नमस्कार साथीहरू, आज हामीहरूले चाहिँ नेपाल विद्युत प्राधिकरणको तह 5 को चाहिँ सिलेबसको बारेमा जानकारी दिनेछौँ है त। नेपाल विद्युत प्राधिकरणको तह 5 मा चाहिँ तपाईको प्रथम चरण र द्वितीय चरण गरेर दुई चरणमा चाहिँ इक्जाम हुन्छ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ पूर्णाङ्क 200 मार्क्सको। अनि त्यसै गरेर द्वितीय चरणको अन्तर्वार्ता चाहिँ पूर्णाङ्क 30 मार्क्सको हुन्छ है त। यसमा चाहिँ के छ भने लोकसेवाको इक्जाममा चाहिँ प्रथम, द्वितीय र तृतीय पत्र दिनु पर्थ्यो भने यसमा चाहिँ प्रथम र द्वितीय पत्र दिनुपर्छ र प्रथम पत्रमा पनि तपाईको लिखित र बहुवैकल्पिक प्रश्न हुन्छ है। अनि द्वितीय सेवा सम्बन्धी विस्तृत ज्ञान भन्नेमा पनि तपाईले लिखित हुनुपर्छ, बहुवैकल्पिक प्रश्न हुँदैन है त। ल, प्रथम चरण लिखित परीक्षा छ। यहाँ चाहिँ प्रथममा चाहिँ सामान्य ज्ञान, गणित र कम्प्युटर गरेर तीनवटैमा राखेको छ है त। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, 40 मात्र लिएर हुँदैन हैन, तपाईलाई थाहा छ पक्कै पनि। अनि यहाँ चाहिँ के दिएको छ भने 50वटा प्रश्न एक एक मार्क्सको 45 मिनट, यो चाहिँ तपाईको एमसिक्यू भइहाल्यो। अनि त्यस्तै गरेर विषयगत प्रश्न छ, छोटो उत्तर आउने प्रश्न 10वटा प्रश्न सोधिनेछ, 5-5 अङ्कको है त, 1 घन्टा 15 मिनट हुनेछ। अनि त्यस्तै गरेर द्वितीय चरणमा चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ। यहाँ चाहिँ छोटो उत्तर आउने प्रश्न 6वटा सोधिनेछ 5 मार्क्सको, लामो उत्तर आउने प्रश्न 2वटा सोधिनेछ 10 मार्क्सको। अनि त्यस्तै गरेर 6वटा प्रश्न सोधिनेछ 5 मार्क्सको र 2वटा प्रश्न सोधिनेछ 10 मार्क्सको गरेर जम्मा जम्मी 200 मार्क्सको क्वेसन यहाँबाट सोधिनेछ 2 घन्टा 30 मिनटको है त। र द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता पूर्णाङ्क 30 र परीक्षा प्रणाली चाहिँ मौखिक हुनेछ। यहाँनिर दृष्टान्तमा के लेखेको छ भने लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी र अङ्ग्रेजी दुवै हुन सक्नेछ भन्छ। यसमा चाहिँ के हो भन्दाखेरि तपाईले लिखित परीक्षा दिँदाखेरि अङ्ग्रेजी र नेपाली दुईटै मिसाएर पनि लेख्न पाइयो हैन, अङ्ग्रेजी अङ्ग्रेजी मात्र पनि लेख्न पाइयो र नेपाली नेपाली पनि लेख्न पाइयो के। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भन्छ है त। प्रथम र द्वितीय पत्र भन्नाले चाहिँ प्रथम पत्र भनेको सामान्य ज्ञान, गणित र कम्प्युटर सम्बन्धीको एक दिन हुन्छ भने त्यसको अर्को दिन होला, 2 दिन पछाडि होला, एक दिन पछाडि होला, त्यसको चाहिँ द्वितीय पत्र चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान चाहिँ अर्को दिनमा हुनेछ भन्छ। अनि लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ भन्छ माथिकोबाट। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन है। यो हामीलाई थाहा भएकै कुरा हो। अर्को भनेको चाहिँ यो अरू इक्जामभन्दा फरक चाहिँ के छ भने वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षर क्यापिटल लेटर ABCD लेख्नु पर्नेछ, सानो अक्षर स्मल लेटर लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ भन्छ है त। तपाईँले चाहिँ बहुवैकल्पिक 50वटा मध्ये चाहिँ ABCD गरेर लेख्नुपर्नेछ। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। अनि अरू यहीँ छन् है त, सोध्न सकिनेछ। पाठ्यक्रम स्वीकृत मिति 2080 8 महिना 21 गते रहेको छ। अनि त्यस्तै गरेर अब हेर्नु त, ल अब सामान्य ज्ञान, गणित र कम्प्युटर गरेर 10 अङ्क सरी 100 अङ्क सोध्ने हो। त्यसमध्ये चाहिँ सामान्य ज्ञान 70 अङ्कको सोध्नेछ है त, 70 अङ्क सोध्नेछ। 70 अङ्कमा चाहिँ नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम र विशेषता, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदीनाला, तालतलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारी है त। अनि अर्को भनेको नेपालको इतिहासमा चाहिँ किराँतकाल, मल्लकाल, आधुनिक इतिहास, प्रमुख घटना सम्बन्धी जानकारी। यहाँ चाहिँ के सोध्नु के गर्नु परेन भन्दाखेरि मल्लकाल, किराँतकाल र मल्लकाल पढ्नु पर्यो, लिच्छवीकाल पढ्नु परेन के है त। नेपालको इतिहासमा चाहिँ किराँतकाल पढ्नु पर्यो, मल्लकाल पढ्नु पर्यो र आधुनिक इतिहासका प्रमुख घटनाहरू पढ्नु पर्यो, तर अरू चाहिँ लिच्छवीकालहरू परेन हैन। गोपाल वंशी राजाहरूका यस्ता बारेमा चाहिँ पढ्नु परेन। अर्को भनेको 1.3 मा के छ, नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, सांस्कृतिक कला, साहित्य तथा सङ्गीतको बारेमा अनि अर्को भनेको दिगो विकास, वातावरण प्रदूषण र जलवायु परिवर्तनका कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू के के छन् त। अनि त्यस्तै गरेर नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था के कस्तो रहेको छ, नेपालको आर्थिक विकासका प्रमुख आधारहरू कृषि, उद्योग, व्यापार, पर्यटन, मानव संसाधन, ऊर्जा, सूचना प्रविधिको बारेमा। अनि त्यस्तै गरेर 1.7 मा चाहिँ नेपालको जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी। अनि त्यस्तै गरेर 1.8 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सम्बन्धी सामान्य जानकारीहरू पढ्नु पर्यो। अनि त्यस्तै गरेर अर्को भनेको 1.9 मा छ समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूबारे जानकारी लिनु पर्यो है त। अनि त्यस्तै गरेर 2 नम्बरमा चाहिँ गणित सम्बन्धी ज्ञान भनेको छ। गणितबाट चाहिँ जम्मा जम्मी 25 अङ्क सोध्छ। 5 इन्टु 1 भनेको 5वटा प्रश्न 1-1 नम्बरको सोध्छ र 4वटा प्रश्न 5-5 नम्बरको सोध्छ, जसमध्ये सामान्य गणित प्रतिशत निकाल्न जान्नु पर्यो, भिन्न निकाल्न जान्नु पर्यो हैन, दशमलव निकाल्न जान्नु पर्यो, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, एकिक नियम हैन, यसको बारेमा जान्नु पर्यो। अर्को भनेको कम्प्युटर सम्बन्धी ज्ञान 5 अङ्कको हुनेछ। कम्प्युटर सम्बन्धी ज्ञान, word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी चाहिँ यसमा जानेको हुनु पर्यो है त। अनि अर्को भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणको द्वितीय पत्र है त। प्रथम पत्र हेरिसक्यो हामीले, अब द्वितीय पत्रमा चाहिँ खण्ड खमा 50 अङ्कको क्वेसन सोध्नेछ, जसमा विषयगत ज्ञान भनेको छ। नेपालमा जलविद्युतको सम्भाव्यता र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका के कस्तो रहेको छ त्यो बारेमा जान्नु पर्यो। अर्को भनेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोगको बारेमा जान्नु पर्यो। अर्को भनेको कार्यालय, कार्यालय अर्थ परिचय, महत्त्व र कार्य तथा कार्य वातावरण, अनि कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू के के हुन् त्यो जान्नु पर्यो। अर्को भनेको व्यक्त व्यवहार, दर्ता र चलानी, परिपत्र, फाइलिङ प्रक्रिया, अनुक्रमणीय टिप्पणी लेखन तथा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरा, प्रतिवेदन लेखनहरू बारेमा जान्नु पर्यो। अनि 1.6 मा चाहिँ अभिलेख व्यवस्थापन, उद्देश्य र महत्त्वको बारेमा जान्नु पर्यो। अनि 1.7 मा चाहिँ माग फारम, खरिद आदेश, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान र सानो नगदी कोष। अनि 1.8 मा कार्यालय जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालय व्यवस्थापन, सूचना प्रणाली, यसको महत्त्व र आवश्यकता, कार्य कर्मचारीको प्रशासन के हुन्छ जान्नु पर्यो। 1.10 मा चाहिँ नेपाल विद्युत प्राधिकरण कर्मचारीको वित्तीय विकास विधामन अवस्था तथा चुनौतीहरू के कस्ता रहेका छन् त्यसको बारेमा। अर्को भनेको 1.11 मा चाहिँ बजेट, तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन, सुपरिवेक्षक, नियन्त्रण, निर्देशन, समन्वय बारेमा सम्बन्धित जानकारी हुनु पर्यो। अनि सार्वजनिक प्रशासन भनेको के हो जान्नु पर्यो। अनि त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, सेवा प्रवाहको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्वको बारेमा जान्नु पर्यो। नागरिक बडापत्र र ग्राहक असन्तुष्टि जान्नु पर्यो। सुशासन अवधारणा, अव्ययहरू र यसको आवश्यकता जान्नु पर्यो। आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण जान्नु पर्यो। यति चाहिँ खण्ड कमा जान्नु पर्यो है त। 17वटा टपिक्सहरू पढे बापत 50 अङ्क सोधिनेछ यहाँबाट। खण्ड खमा चाहिँ 50 अङ्क है कानुन सम्बन्धी ज्ञान, जस्तै नेपालको विद्यमान संविधान प्रारम्भिक भाग 1 मात्र पढ्नु पर्यो कि हैन, भाग 1 मात्र पढ्नु भनेको छ भने भाग 1 मात्र पढ्नु पर्यो कि। अनि त्यस्तै गरेर अर्को भनेको भाग 2 पनि पढ्नु पर्यो है। नागरिकता भाग 2 पढ्नु पर्यो। नागरिकता सम्बन्धी भाग 2 ले के भनेको छ सुजन, मौलिक हक र कर्तव्य भाग 3 पढ्नु पर्यो। राज्यका निर्देशक सिद्धान्त भाग 4 पढ्नु पर्यो। राज्यका नीतिहरू, प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति भाग 4 पढ्नु पर्यो। राज्यको दायित्व भाग 4 पढ्नु पर्यो। राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भाग 5 पढ्नु पर्यो हैन। गाउँपालिकाहरू कसरी बन्छ हैन, गाउँपालिकाहरू कसरी बन्छ, अनि त्यस्तै गरेर प्रदेशहरू कति उसमा विभाजन गरिएको छ है, हो त्यो चाहिँ जान्नु पर्यो। राज्य शक्तिको बाँडफाँड कसरी भइरहेको छ, अनुसूची 1 देखि 9 सम्म सबै जान्नु पर्यो हैन। अनुसूची 1 मा के रहेको छ, अनुसूची 2 मा, 3 मा, 4 मा। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा नियमावली जान्नु पर्यो। नेपाल विद्युत प्राधिकरण प्रचलित आर्थिक प्रशासन नियमावली प्रारम्भिक परिच्छेद 1 जान्नु पर्यो। लेखा लेखा परीक्षण र बेरुजी पछ्यौटी सम्बन्धी व्यवस्था परिच्छेद 5, त्यसै गरी परिच्छेद 6 जान्नु पर्यो, परिच्छेद 16 जान्नु पर्यो, नेपाल विद्युत प्राधिकरण ऐन 2041 जान्नु पर्यो, विद्युतीय ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण नियमावली 2078, विद्युत महसुल सङ्कलन नियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, अनि त्यस्तै गरेर भ्रष्टाचार कसुर र सजाय तथा भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था, सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064, जग्गाप्रति ऐन 2034, वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 जान्नु पर्यो है त। हो, यति कुरा चाहिँ तपाईँले जान्नुभयो भने यति कुरा जान्नुभयो भने पुग्छ है त। तह 5 को लागि मिटर रिडिङ सुपरभाइजर वरिष्ठ सहायक पदका लागि खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम।